जो दुःख छ हामीलाई छ, जो शास्ति छ हामीलाई छ। रात दिन रोइरहेछौँ, बाबु घर आउन्न, आज आउला छैन। होरी आयो, सबैका छोराछोरीले होरी खेले, सबैका छोराछोरीले होरी मनाए, परिचय दिए। जसका छोराछोरी आउँछन् मेरो बाबु आयो भन्छु म। म रात दिनै रोइरहेको छु, कसैले चास राखेन।
एक्कासी जस्तै 8, 15, 16 जनाले भने ढुङ्गा बाबुमाथि मात्रै हान्न लगाएको थिए। ऊ माथितिर दगुर्दै थियो, ढुङ्गा छेलेरै गयो, माथितिर गएको या अब उनीहरू यताबाट घुमेर या मारे या के भयो त्यो हामीलाई थाहा छैन भन्ने कुरो खोकाउली सबनीको भइरहेको छ।
तँ फर्केर आइजा, केही डर नमानेस्, केही पनि भएको छैन यहाँ, तेरो तँलाई खोजेका छौँ हामीले, यहाँ केही पनि भएको छैन। मेरो बाबु आइजा जहाँ छै, यो मेरो भनेको सुनेस् त, तेरो जीवित छै भने आइजा बाबु।
हामीले पुलिस प्रशासन पनि उसकै खोजी कार्यको लागि लगाएको हो। साथीभाइहरू जस्तै मेरो साथीभाइहरू खोज्लान्, त्यो पनि उसको डरले डर नमान्दा हुन्छ।
केही गरौँला भनेर होइन भन्।
बाबु हामीले उसकै लागि हो भन्न चाहन्छौँ हामी, होइन? जसरी हुन्छ मेरो कन्ट्याक्ट नम्बर 9804630697 र 9765839892मा जो कोहीले पनि देख्नु भएको छ, अर्थात् हजुरहरू अब मिडियालाई, प्रशासनलाई, सार्वजनिक व्यक्तित्वहरूलाई पनि यो सबैले खोजिदिउँ भन्न चाहन्छु।
दर्शक महानुभावहरू नमस्कार, म गोविन्द सोडारी। यति बेला हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखड स्थित आइपुगेका छौँ। फागुन 22 गते स्कुल गएका 15 वर्षीय माइकल अधिकारी विष्णु घर नआइसकेपछि यति बेला परिवारमा एक किसिमको तनाव छ, खोजी कार्य भइरहेको छ, तर पनि उहाँ सम्पर्कमा नआइसकेपछि यति बेला हामी उहाँको घरमा आएर कुराकानी गर्दैछौँ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गर्नुहोला। यति बेला हामीसँग कुराकानीको लागि माइकल अधिकारीको हजुरबुवा र हजुरआमा हुनुहुन्छ। स्वागत छ हजुरआमा।
नमस्कार।
के भएको थियो बाबु हराएको आज लगभग 2 हप्ता जति बित्न लाग्यो भन्नुभएको थियो, के भएको थियो खासमा?
केही भएको थिएन, घरबाटै गएको, घर स्कुलमा उसका हजुरबाबु घर हुनुहुन्थेन, म मात्रै थिएँ। उसको मामाहरूको हजुरबा बितिनु भएको थियो, हजुरआमा बितिनु भएको थियो। उसका टाउकामा टोपी पनि थिएन। उनको नेपाली टोपी कहाँ छ आमा भन्दै घरबाट गएको भनेर मैले माथि छ भने घर गयो। मेरो बाबु आउँछ भने उही दिनमा बेलुका आउँछ आउँछ भने मेरो बाबु आएन। अर्को दिन आउला भने आएन, अर्को दिन आउला भने आएन। मेरो माइलो छोराको घरमा गएँ बेलुका, कहाँ छ बाबु भनेर, उसले आएको छैनन्, मलाई थाहा छैन भने। बेलुका गएँ, अझ भोलि बिहान रातैभरिमा नसुतेर बिहानै गएँ, मैले देखेन, हामीले देखेनौँ भने नातिनीहरू जान्थे स्कुल, देखेनौँ भने। उसको साथीको कहाँ जानु पर्यो, काहीँ छन् कि पत्ता लाग्छ कि भन्दा साथीले पनि, उसका साथीले मलाई थाहा छैन भन्यो। मेरी नातिनीकी साथीले भनी मेरा भाइले भन्थ्यो कहाँ स्कुलमा झगडा भएको थियो, विष्णु पनि त्यहीमा थियो भन्दा सुन्यौँ। विष्णु माइकल, अब घरमा विष्णु भनेर चिन्छन्, उसको नाम त माइकल हो, स्कुलमा माइकल भन्छन्। उसलाई घरमा विष्णु भन्थ्यौँ हामी। त्यस्तै भन्दा अनि त्यसो व्यापक हल्ला भयो। अनि हरायो भन्यौँ। मैले हजुरबा उहाँलाई हजुरबासित बुढालाई फोन गरेँ, बाबु आएको छैन, हजुर आउनुहुन्न भन्दाखेरि अनि एक्कासी बाबु आउनुभयो, बर्दियाबाट आइहाल्नुभयो। आउनुभयो र अनि खोज्न जानुभयो, खोज्न स्कुलमा बजारमा उहाँ त जहाँततै खोज्न जानुभयो र झगडा भएको यति यति स्कुलमा हिजो सरहरूले भन्नुभएको छ, बाट उहाँमा बाहिर स्कुलका मान्छे आएर बसेका थिए 6 जना भन्थ्यो माइकलले, बेलुका 4 बजे घरै थियो, हो स्कुलमै थियो, पढ्थ्यो भनेर भन्थे। अनि हामीले थाहा पाएनौँ भनिदिनु भयो सरहरूले। सरहरूको पनि त गल्ती हो, किन हो, के का लागि आयो भनेर सरहरूले पनि त चासो राख्नुपर्ने कुरा हो कि नै? यस्तो झगडा भएछ, बेपत्तै भइरहेछ, न स्कुललाई चासो छ न प्रहरी प्रशासनलाई चासो छ। जो दुःख छ हामीलाई छ, जो शास्ति छ हामीलाई छ। रात दिन रोइरहेछौँ, बाबु घर आउन्न, आज आउला छैन। होरी आयो, सबैका छोराछोरीले होरी खेले, सबैका छोराछोरीले दसैँ होरी मनाए, परिचय दिए। जसका छोराछोरी आउँछन् मेरो बाबु आयो भन्छु म। म रात दिनै रोइरहेको छु, कसैले चास राखेन।
अब झगडा भएको थियो भन्ने सुन्दाखेरि कसको तर्फबाट हो त भन्दाखेरि लक्ष्मीपुरका केटाका सहयोगमा गएको थियो भन्ने कुरा आयो। लक्ष्मीपुरका केटा आएर केटालाई एकजना केटालाई पक्र्यौँ र हामीले एकजना कमल आचार्य भन्नेलाई पक्र्दाखेरि उसले भन्यो, उसले 10 जना केटा ल्यायो, यति यति साथी थिए मेरा भनेर ल्यायो। यति यति साथी थिए भन्दाखेरि अहिले भन्छन् हामीले त्यसलाई चिनेकै छैनौँ भन्छन्। उनीहरूका ती केटाहरूका आमा बुवा आएर हाम्रा छोराछोरीलाई टर्चर दिने अरे, त्यही ढुङ्गाले हानेर भागेको अरे, त्यसले हानेको भन्छन्। 10-12 जना साथी ठाउँमा मेरो छोरा मेरो नातिले एक्लै ढुङ्गाले हानी भाग्यो होला त।
झगडा चाहिँ के कारणले भएको थियो?
अब के कारणले हो हामीले कारणै पत्ता छैन।
त्यो बुझ्न सकेको छैन, उही प्रशासनलाई थाहा होला सर।
उही प्रशासनलाई थाहा होला, उनलाई थाहा होला के कारण हो, उनले पक्रा भएर त्यहाँ आएछन्, थाहा उनलाई होला, प्रशासनलाई थाहा होला के कारण हो के हो।
कुन कारण त उनीहरूले 10 जना पक्राउ गरेर त्यहाँ आएको हो, उनीलाई थाहा। हाम्रो बाबुमाथि त उनीहरूको झगडै होइन, त्यो अर्को कमल आचार्य र होमगिरीको र यो अर्को स्कुलको हो झगडा।
बाबुमाथि झगडै थिएन अरे, अर्को झगडामा गएको थियो अरे,
अनि 81 तिनीहरूको सहयोगमा या गयो या आफ्नै हिसाबले गयो, त्यो भन्न सकिन्न। अनि त्यहाँ 81 ढुङ्गा हानेर फरार भयो भनेर दसैँजनाले भन्ने बयान छ, या हानेको या उनीहरूले हानेको ढुङ्गा लागेको होइन।
यिनीहरूले हानेर हो या मारेर फालेका छन्।
अहिले पुनः फेरि अरूलाई सँग लिएर मैले जाँदाखेरि अहिले त्यहाँको खोकावाली साउनले के भन्नु भनेपछि 81 जस्तै 8, 15-16 जनाले भने ढुङ्गा बाबुमाथि मात्रै हान्न लगाएको थिए, ऊ माथितिर दगुर्दै थियो, ढुङ्गा छेलेरै गयो, माथितिर गएको या अब उनीहरू यताबाट घुमेर या मारे या के भयो त्यो हामीलाई थाहा छैन भन्ने कुरो खोकावाली साउनीको भइरहेको छ अहिले भर्खरै।
अब 2 हप्ता जति भइसक्यो, कता कता खोज्नुभयो हजुर?
अब लगभग अहिले चाहिँ 12 दिन भयो सर। अब 22 गते त म नेपालगञ्ज थिएँ, म 23 गते आउँदाखेरि 3 बजे मैले त्यहाँ जारी दिएँ। 24 गते 23 गते जारी दिएँ, 24 गते पुलिस प्रशासन गएर खोजी गरेको हो। त्यहाँबाट फेरि खोजी गर्नु पनि जङ्गलमा गएको छैन। सबभन्दा के छ भने त्यो जङ्गल साइडमा गई पुलिस प्रशासन नगरपालिका जो स्कुल गएर मेरो बाबुलाई त्यो खोजिदिए भए त्यहाँभित्र लास भेटिन्थ्यो कि, आस त्यो सास भेटिने त कुरै छैन, लास भेटिन्छ कि भन्ने मेरो यही अनुरोध म गर्दछु। त्यो भएर
कतै आफन्त कहाँ गएका छन् कि
आफन्तको सब मैले त्यो खोजिसकेको छ, जहाँसुकै फोनहरू आइरहेका छ आफन्तबाट पनि, आफन्त छैन सर।
डराएर कतै बसेको छन् कि?
अब त्यो अहिले भन्न सकिन्न या अब डरले भागेको छ, यति डरले भागे पनि हामीले तिम्रै लाग्यो बाबु होइन, फर्केर आइजाऊ भन्ने मेरो अनुरोध गर्दछु।
अब भन्न सकिन्न हो।
त्यो
अब यस्तो हो, काहीँ मैले काहीँ पिटेको थिएँ र खुन आयो, मलाई केही गर्ने भनेको छैन भने पनि बाबु त्यो तैँले केही पनि गरेको छैनस्, हामी तेरै लागि खोजिरहेछौँ, तँ फर्केर आइजा, केही डर नमानेस्, केही पनि भएको छैन यहाँ, तँलाई खोजेका छौँ हामीले, यहाँ केही पनि भएको छैन, मेरो बाबु आइजा जहाँ छै, यो मेरो भनेको सुनेस्, त तेरो जीवित छै भने आइजा बाबु, आज 12-13 दिन भइसक्यो बाबु कहाँ छस् तँ आइजा।
सब सबतिरै लाग्यो।
सबैले खोजौन्, मैले यही आग्रह छ सबैलाई, सबै पुलिस प्रशासन मिडिया बाबुहरू सबै लागेर मेरा बाबुलाई जसरी हुन्छ जीवित ल्याउन् यहाँ घरमा, मेरो भन्ने त्यति छ मेरो अनुरोध।
नाति कस्तो देखिनुहुन्थ्यो हेर्दाखेरि?
नाति अब
हुलिया कस्तो टाइपको थियो?
नानी एकदम राम्रो थियो नाति। जस्तै कस्तो भन्नुहुन्छ भने रातिको जस्तो पिसाब फेर्न जान लाग्यो, हजुरबुवा मसँग सुत्थ्यो, हजुरबुवा पिसाब फेर्न म जाने भन्थ्यो हेर्नुहोस्, त्यस्तो त्यस्तो त्यो त्यस्तो किसिमको भइदिन्थ्यो।
अब राति यताउति जाने उहाँ जाने, मोटो मोटो
मतलब त्यो हेर्दाखेरि मोटो अग्लो त्यस्तो कस्तो?
मोटो मभन्दा हाइट हो,
हट्टाकट्टा छ,
हजुर,
14-15 वर्षको भए पनि मभन्दा हाइट। मलाई 7 नम्बर जुत्ता लाग्छ भने उसलाई 8 नम्बर जुत्ता लाग्छ हेर्नुहोस्।
तपाईँको भन्दा अलि ठुलो साइजको।
मभन्दा ठुलो सायद हट्टाकाट्टा छ ज्यान बाबु, मभन्दा अलिकति लम्बाइ पनि छ।
के भन्नुहुन्छ त तपाईँको नाति कतै डरले बसेको भए पनि अथवा कुनै ठाउँ आफन्तको ठाउँमा गएको भए पनि कसरी सम्पर्कमा आउन भन्न बाबुलाई आग्रह गर्नुहुन्छ?
अब डरले बसेको भए पनि कुनै अब यस्तो छ, जस्तै कुनै आफन्तमा बसे पनि, कुनै अब कसैको ठाउँमा डरले लुके पनि होइन, अब बाबुले फर्किदिए राम्रो हुन्थ्यो।
डरले लुके पनि
यदि कोही पुलिसमा आफन्तहरूले कोही पुलिस प्रशासन
कतै पुलिस ठाउँ लैजान्छन् कि भनेर पनि डर मानेका छन् कि
अब डर यदि माने पनि, जस्तै अब हामी त्यसै बाबुको लागि हो खोजखबरमा छौँ, त्यो पुलिस प्रशासन लग्ने होइन, हामीले लिएर हाम्रो बच्चा भेटायौँ हामीले भन्ने कुरो हो। अब बाबुलाई पक्राउ गर्ने कुरो होइन कि बाबुको खोजीको लागि।
खोजीको लागि?
बाबुले कुनै गल्ती गरेको छैन, कुनै गल्ती छैन त बाबुको, अनि हामी त्यसलाई के गर्ने थियौँ र?
बाबुको कुनै गल्ती छैन, बाबुले आइदिए राम्रो हुन्थ्यो। यदि कुनै आफन्तहरूले पनि पुलिस प्रशासनमा उको नम्बर दिएर अथवा हाम्रो नम्बरमा फोन गरिदिए भए हामी यति नै हाम्रो खुसी हुन्थ्यौँ।
अनि
नम्बर कति हो हजुरलाई सम्पर्क गर्न चाहेपछि, कतै बाबु भेटिएपछि?
नम्बर मेरो 9703539779 मेरो नम्बर हो। यही नम्बरमा फोन गरिदिनु होला भन्ने म आग्रह गर्दछु।
दर्शकवृन्द, परिवार निकै तनावमा छ। 12-13 दिन भइसक्यो स्कुल गएका नाति स्कुलबाट नफर्किसके पश्चात अहिले हजुरआमा र हजुरबुवाहरू रोइराख्नु भएको छ। खोजी कार्य जारी छ। आफन्त कहाँ गइसक्नुभयो, सबै आफन्तहरू यतै आउनु भएको छ होइन। कहीँ कतै हजुरहरूले स्क्रिनमा राखेको फोटो कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा उहाँले नम्बर भन्नुभएको छ हजुरबाले, उहाँको हजुरबाको नम्बरमा सम्पर्क गरेर पनि हजुरहरूले खोजी कार्यमा सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ।